बोरिङ खन्ने क्रममा राजधानीको जोरपाटीमा ग्यास निस्कियो, स्थानीय चकित। सुरु भयो मिथिलामा मधुश्रावणीको रौनक। किन उकालो लाग्दैछ कोरोना संक्रमणको ग्राफ? यो सम्बन्धी सम्पूर्ण जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपालका लागि 5 लाख विद्युतीय चुलोका लागि 2.5 अर्ब अनुदान। तराईका 10 लाख घरधुरीले पाउने भए विद्युतीय चुलो। दूषित राजनीतिको शिकार बन्दै नेपाल प्रहरी। 3 अधिकृतले आइजिपी बन्न नपाएपछि संगठन छाडे, 2ले राजनीति रोजे। हर्क साम्पाङको प्रस्ताव, लोकसेवाको परीक्षा लाइभ गरौं। धरान आसपास गाडी रोकेर यात्रुलाई दिसापिसाब गराए 1 लाख जरिवाना गराइने। इङ्ग्लिस अलराउन्डर बेन स्टोकद्वारा एक दिवसीय क्रिकेटबाट सन्यासको घोषणा। किन 31 वर्षकै उमेरमा सन्यास लिए, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। घानामा देखियो फेरि घातक मार्बर्ग भाइरस, 2 जनामा संक्रमण, 2 जनाकै मृत्यु। आजको समाचारमा हेर्नुहोस् मार्बर्ग भाइरसको डरलाग्दो इतिहास। र आफ्नै देशबाट लखेटिएका श्रीलङ्काका पूर्व राष्ट्रपति राजपक्षेलाई सिङ्गापुरले पनि लखेटियो। यी र यस्तै देश विदेशका 20 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो न्युज बुलेटिन अन्तिमसम्म हेर्नुहोला। नमस्कार, आज मिति 2079 साल साउन महिनाको 3 गते मंगलबार। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर अपडेट लिएर तपाईमाझ उपस्थित भएका छौँ। दर्शक महानुभाव, तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँलाई हामीले प्रस्तुत गरेको समाचार सामग्री कस्तो लाग्छ, तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ बोरिङ खन्दा राजधानीको जोरपाटीमा ग्यास निस्किएको प्रसङ्गबाट। पानीका लागि बोरिङ खन्दा राजधानीको जोरपाटी स्थित चामुण्डामा ग्यास निस्किएको छ। स्थानीय सन्तबहादुर लामाको घरमा पानीका लागि बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो। प्रत्यक्षदर्शी केशव कुँवरका अनुसार पानीका लागि बोरिङ खन्ने क्रममा 10 बजेदेखि उक्त स्थानबाट ग्यास निस्किएको हो। बालुवा र लेदोसहित निस्किएको ग्यास करिब 50 मिटर माथिसम्म पुगेको कुँवरले बताउनु भएको छ। न्युज पोर्टल रातोपाटीमा प्रकाशित फुटेज अनुसार ग्यासको मुस्लो माथिसम्म पुगेको देखिन्छ। प्रहरी र स्थानीयले दुर्घटना हुन नदिन यस क्षेत्रमा आगो बाल्न दिएका छैनन्। राजधानीका विभिन्न स्थानमा यसअघि पनि बोरिङ खन्ने क्रममा मिथेन ग्यास निस्किने गरेको समाचार सार्वजनिक हुने गरेको थियो। मिथिलाका विवाहित नारीले मधुश्रावणी पर्व मनाइरहेका छन्। 13 दिनसम्म मनाइने यो पर्वमा अहिले मैथिल नवयौवन समवयस्क सङ्घको सामूहिक गायनमा रमाइरहेका छन्। मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा सोमबारबाट सुरुवात भएको यो पर्व 13औं दिनमा समापन गरिनेछ। मिथिलाका प्रत्येक जसो बस्ती अहिले मधुश्रावणीको रङमा व्यस्त देखिन्छन्। पर्व अवधिभर प्रत्येक दिन सूर्यास्त हुनु पूर्वको बेला प्रणय गान गाउँदै विशेष वस्त्रमा सजिएका मैथिली नवयौवन फूल खोज्ने विधिका लागि निस्कँदा सामान्य बटुवा पनि टक्क अडिएर गीतको भावमा डुब्छन्। कोरोना भाइरसको संक्रमण एक सातादेखि फेरि उकालो लागेको छ। असार 26 गते पहिलोपटक 100 भन्दा बढिरहेको संक्रमितको संख्या सोमबारसम्म आइपुग्दा संक्रमण 457 पुगेको छ। असार 26 गते 121मा संक्रमण र 668 सक्रिय संक्रमित रहेकोमा सोमबार सक्रिय संक्रमित मात्र 1776 पुगेका छन्। आइतबार र सोमबार संक्रमणका कारणले एक एक संक्रमितको ज्यान गयो। संक्रमण असार अन्तिमदेखि उकालो लाग्न थालेको छ। असार 27 गते 168, असार 28 गते 177, असार 29 गते 206, असार 30 गते 260, असार 31 गते 229, असार 32 गते 205 र साउन 1 गते 235मा संक्रमण देखिएको छ। 0.5% रहेको संक्रमण अहिले 9.82% पुगेको छ। 500 भन्दा बढी संक्रमित काठमाडौँ जिल्लामा रहेका छन्। शून्य संक्रमित हुने जिल्ला पनि घटेर 8 मात्र पुगेको छ। इपिडर्मियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दास भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमण बढेको बताउनुहुन्छ। भारतमा दैनिक संक्रमण बढिरहेको छ। भारतबाट हजारौं मानिस नेपालको सीमा हुँदै प्रवेश गरिरहेका छन्। उहाँले भन्नुभयो, ती सीमा नाकाबाट प्रवेश गर्नेमा दैनिक संक्रमण देखिएको छ। ती मानिसले नै संक्रमण सारिरहेका छन्। उहाँका अनुसार भारतमा संक्रमण बढ्नुका साथै नेपालमा जनस्वास्थ्यका मापदण्ड लागू नगर्नाले पनि संक्रमण बढेको छ। मानिसहरूले जनस्वास्थ्यका मापदण्डहरू मास्क नलगाउने, भिडभाड गर्ने, साबुन पानीले हात नधुने, भौतिक दूरी कायम नगर्ने जस्ता कारणले पनि संक्रमण फैलिएको बताइन्छ। नेपालमा जिन सिक्वेन्सिङ अध्ययन गर्दा BA.5 प्रजातिको संक्रमित भेटिएको छ। उहाँले BA.5 प्रजातिको संक्रमण फैलिने उच्च दर रहेकाले अहिले संक्रमित बढेको बताउनुभयो। महाशाखाका निर्देशक डाक्टर दासले संक्रमित बढ्न थालेपछि अस्पताल र प्रयोगशालालाई तयारी अवस्थामा राखिएको बताउनुभयो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर मनिषा रावल गत हप्तादेखि बिरामी उपचारका लागि आउने गरेको बताउनुहुन्छ। उहाँका अनुसार अस्पतालमा तेस्रो लहरपछि पहिलो पटक असारमा बिरामी उपचारका लागि आएका थिए। अहिले अस्पतालमा 5 जनाको उपचार भइरहेको छ। तीमध्ये सदन उपचार कक्ष आइसियुमा 1 जना र 4 जनाको क्याबिनमा राखेर उपचार भइरहेको छ।
पोखरा महानगरपालिकाले व्यक्ति तथा निजी कम्पनीका शौचालयहरूलाई सर्वसाधारणले निशुल्क प्रयोग गर्न पाउने गरी उपयोगमा ल्याउने भएको छ। देशकै पर्यटकीय सहर पोखराको मुख्य सहरी क्षेत्रमा अत्यावश्यक सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणले सास्ती पाइरहेको अवस्थामा महानगरले निजी शौचालयहरूलाई समेत सार्वजनिक प्रयोगमा ल्याउने गरी तयारी गरेको हो। महानगरले सार्वजनिक सूचना जारी गर्दै सर्वसाधारणलाई शौचालय उपयोग गर्न दिन इच्छुक व्यक्ति तथा संस्थालाई साउन मसान्तभित्रमा महानगरमा आवेदन दिन माग गरेको छ। सार्वजनिक रूपमा निशुल्क उपयोग गर्न दिए बापत यस्ता व्यक्ति तथा संस्थालाई महानगरबाट उपलब्ध हुने सेवा सुविधामा प्राथमिकता दिने गरी नीतिगत व्यवस्था महानगरले गरेको छ। सहरका मुख्य र व्यस्त सडकमा अवस्थित व्यक्तिका निजी घर, बैंक, वित्तीय संस्था, होटल, रेस्टुरेन्ट लगायतका व्यवसायिक, गैर व्यावसायिक तथा पेसागत संस्था र कम्पनीले आफ्नो स्वामित्वमा रहेका शौचालय सर्वसाधारणलाई प्रयोग गर्न दिनका लागि इच्छुकसँग सूचना आह्वान गरिएको महानगरका प्रमुख प्रशासकीय अधिकृत बलराम रिजालले जानकारी दिनुभयो। नेपाल कानुन व्यवसायी परिषदले न्यायाधीशलाई 2 करोड घुस अफर गर्ने अधिवक्ता रुद्रप्रसाद पोखरेललाई 7 दिने स्पष्टीकरण सोधेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालालाई घुस प्रलोभन देखाएका अधिवक्ता पोखरेललाई 7 दिनभित्र जवाब पेश गर्न परिषदले मंगलबार सार्वजनिक सूचना निकालेको छ। 7 दिनभित्र जवाब पेश नगरे कानुन बमोजिम कारबाही गर्ने चेतावनी समेत परिषदले दिएको छ। सहकारी ठगी मुद्दा खेपिरहेका इच्छाराज तामाङलाई 10 करोड धरौटीमा छुटाउने विषयमा न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीच भएको मोलमोलाइको अडियो सार्वजनिक भएको थियो। सार्वजनिक अडियोमा पोखरेलले मुद्दा मिले 2 करोड रुपियाँ तपाईँको भागमा पर्छ भनेर प्रलोभन दिएको सुनिन्छ। उक्त अडियोमा अधिवक्ता पोखरेलले माथिबाट भन्न लगाउने भन्दै न्यायाधीश कोइरालालाई आश्वस्त पार्न खोजेको खुलासा भएको थियो। जिल्ला प्रहरी कार्यालय अर्घखाँचीको सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्लाका विभिन्न स्थानमा गाँजा नष्ट गरिएको छ। जस अन्तर्गत छत्रदेव नगरपालिका 2, मालारानी गाउँपालिका 6 र भूमिका स्थान नगरपालिका 2 का आसपासका क्षेत्रहरूमा रहेको अवैध रूपमा सञ्चालन गरिएको खेती लागु औषधको रूपमा प्रयोग हुने गरेको र 250वटा बोट नष्ट गरिएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले जानकारी दिनुभयो। अवैध रूपमा खेती गरिएको लागु औषध गाँजा प्रहरी चौकी हंसपुर, प्रहरी चौकी बलकोट, प्रहरी चौकी ढाका बाङबाट खटिएको प्रहरी टोली र स्थानीयवासीको उपस्थितिमा नष्ट गरिएको हो। विद्युतीय चुलो प्रवर्धनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले अनुदान सहयोग पाउने भएको छ। संयुक्त राष्ट्र सङ्घको ग्रीन क्लाइमेट फन्डले $2,11,20,000 करिब 2 अर्ब 55 करोड रुपियाँको अनुदान दिन लागेको हो। त्यसका लागि दुई निकायबीच सम्झौता भइसकेको केन्द्रका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। विशेष गरी नेपालको तराई क्षेत्रमा विद्युतीय चुलोको प्रवर्धन गर्ने सम्झौता भएको अर्थ मन्त्रालयले जनाएको छ। गत वर्ष नै स्वीकृत भएको यो प्रस्ताव अनुसारको कार्यक्रम अब कार्यान्वयनमा जानेछ। करिब 10 लाख घरधुरीलाई विद्युतीय चुलो दिने कार्यक्रम अन्तर्गत पहिलो चरणका लागि सम्झौता भएको छ। पहिलो चरणमा करिब 5 लाख घरधुरीले विद्युतीय चुलो पाउनेछन्। यस अन्तर्गत 10,000 बायोग्यास प्लान्ट जडान गर्ने योजना रहेको छ। तराई क्षेत्रका नगरपालिका र गाउँपालिकासँग वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले सहकार्य गरेर कार्यक्रम कार्यान्वयन गर्नेछ। नेपाल सरकारले पछिल्लो समय इन्धनको खपत कम गर्न साथै बिजुलीको खपत बढाउने उद्देश्यले विद्युतीय चुलो प्रवर्धनमा काम गरिरहेको छ। नेपाल प्रहरी सुरक्षा निकायमा सबैभन्दा बढी राजनीतिक चलखेलको केन्द्र बन्दै आएको छ। प्रहरीभित्र हुने बढुवा निरन्तर विवादित बन्दै आएको छ। सत्तामा जुनसुकै दल भए पनि आफू अनुकूल प्रहरीलाई प्रयोग गर्ने र त्यसलाई लाभ दिने प्रवृत्तिका कारण प्रहरीको व्यावसायिकता मर्दै गएको छ। पछिल्ला 5 वर्षमा सङ्गठनमा आफूमाथि अन्याय भएको भन्दै 3 जना उच्च प्रहरी अधिकृतले राजीनामा दिएका छन्। सोमबार पनि एआइजी विश्वप्रकाश पोखरेलले प्रहरी सङ्गठनबाट अलग्गिने घोषणा गर्नुभयो। आफूभन्दा 16 महिना कनिष्ठ एआइजी धीरज प्रताप सिंहलाई एआइजी नियुक्त गरेपछि उहाँले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। शुक्रबार उहाँको रिट सर्वोच्चले खारेज गरेपछि उहाँले राजीनामा दिनुभएको छ। यसअघि पनि 2074 भदौमा आइजिपी प्रकरणमा मुद्दा हारेसँगै प्रहरीका डीआइजी नवराज सिलवालले राजीनामा दिनुभएको छ। आफूलाई आइजिपी बनाउनु पर्ने माग गर्दै डीआइजी सिलवाल सर्वोच्च जानुभएको थियो। उहाँ आइजिपी बन्ने बाटो बन्द भएपछि नेकपा एमाले प्रवेश गरेर प्रतिनिधि सभामा चुनाव लड्नु भएको थियो। त्यसअघि सरकारले जयबहादुर चन्दलाई पनि आइजिपी नियुक्त गरेको थियो, तर सर्वोच्चले कनिष्ठ डीआइजीलाई आइजिपी नियुक्त गरिएको भन्दै सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि सरकारले प्रकाश अर्याललाई आइजिपी बनाउने निर्णय गर्यो। सरकारको निर्णय सदर गर्दै सर्वोच्चको पूर्ण इजलासले सिलवालको रिट खारेज गरेको थियो। सर्वोच्चको सो निर्णयपछि उहाँले सङ्गठनबाट राजीनामा दिनुभयो। उहाँले त्यतिबेला अन्यायमा पर्दा कस्तो पीडा हुँदो रहेछ भन्ने आफूले अनुभूत गरेको बताउनु भएको थियो। त्यस्तै 2074 चैतमै पनि डीआइजी रमेश खरेलले आफूलाई आइजिपी नबनाइएको भन्दै राजीनामा दिनुभएको थियो। सरकारले डीआइजी सर्वेन्द्र खनाललाई आइजिपी नियुक्त गरेपछि उहाँले राजीनामा दिनुभएको हो। तर सिलवाल र पोखरेल जस्तै अदालत जानु भएन, राजनीतिक दल दर्ता गरेर अहिले सक्रिय हुनुहुन्छ। हरेक जसो सरकारले आफू निकटलाई बढुवामा प्राथमिकता दिँदै आएका छन्। दल नजिक नभए आइजिपी र बढुवामै परिँदैन भन्ने मानसिकता प्रहरीमा हाबी रहेको प्रहरीकै बालवाला अधिकृतहरूको गुनासो छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लोकसेवा आयोगको परीक्षा र अन्तर्वार्ताको पनि प्रत्यक्ष प्रसारण हुनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जालमा मंगलबार बिहान उहाँले परीक्षा र अन्तर्वार्ता लाइभ नगरे विश्वास नहुने बताउनु भएको छ। लोकसेवा आयोगको परीक्षा र अन्तर्वार्ता पनि लाइभ हुनुपर्छ, नत्र विश्वास नहुने देखिन्छ, उहाँले लेख्नु भएको छ। त्यस्तै उहाँले अर्को प्रसङ्गमा धरान बेस क्याम्प पेट्रोल पम्पदेखि भेडेटारसम्मको क्षेत्रमा गाडी रोकेर यात्रुलाई दिसा पिसाब नगराउनुहोला, अन्यथा 1 लाख रुपियाँसम्मको जरिवाना लगाइनेछ। अभिनेता सबिन श्रेष्ठ फिल्मभन्दा अहिले युट्युब भिडियो बनाउन व्यस्त छन्। प्रेमिका तथा अभिनेत्री अनुषासँग मिलेर नयाँ नयाँ भ्लग बनाउँदै उनी दर्शकसँग अन्तर्क्रिया पनि गरिरहेका छन्। उनी अभिनीत फिल्म म साउन 20 गतेदेखि प्रदर्शनको तयारीमा छ, तर यसको बक्स अफिस भविष्यलाई लिएर अहिले केही भन्न सकिँदैन। तर पनि फिल्मले आफ्नो क्यारियरलाई सघाउने आशा सबिनले राखेका छन्। गत महिना निर्देशक सबीर श्रेष्ठसँग नयाँ फिल्ममा सहकार्य गर्ने उनले घोषणा गरे। उनी यो फिल्मको प्री प्रोडक्सनमा समेत व्यस्त छन्। तर यति बेला सबिनको नयाँ योजना चाहिँ फिल्मभन्दा शौचालय र हाइजिनमा काम गर्नु हो। काठमाडौँका 5 सार्वजनिक शौचालयमा महिनावारीमा निशुल्क प्रयोग गर्न सकिने सेनिटरी प्याडको बाकस राख्ने योजना उनले अगाडि सारेका छन्। राष्ट्रिय सभागृह अगाडि, गोङ्गबु बस पार्क, गौशाला र नयाँ बानेश्वर सार्वजनिक शौचालयमा यी सुविधा दिलाइने सबिनको योजना छ। मंगलबार सुन र चाँदीको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 200 रुपियाँले घट्दा चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 93,800 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 93,300 रुपियाँ तोकिएको छ। सोमबार छापावाला सुनको मूल्य 94,000 र तेजाबीको मूल्य 93,500 रुपियाँमा कारोबार भएको थियो। इङ्ग्लिस अलराउन्डर बेन स्टोक्सले 31 वर्षको उमेरमै एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई क्रिकेटबाट सन्यास लिने घोषणा गरेपछि अहिले यो फर्म्याटको क्रिकेटको भविष्यबारे बहस सुरु भएको छ। यसै सन्दर्भमा भारतका पूर्व स्पिनर प्रज्ञान ओझाले टेस्ट क्रिकेट नभएर ओडिआई क्रिकेटको भविष्य अनिश्चित भएको प्रतिक्रिया दिएका छन्। बेन स्टोक्सको दक्षिण अफ्रिका विरुद्धको पहिलो ओडिआई खेल नै आफ्नो अन्तिम ओडिआई हुने बताइसकेका छन्। इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीचको श्रृङ्खला मंगलबारबाट सुरु हुनेछ। हामी टेस्ट क्रिकेटको भविष्यको बारेमा चिन्तित छौँ, तर ओडिआईको भविष्य अनिश्चित देखिएको छ। भविष्यमा हामी क्रिकेट खेलाडीहरू यस फर्म्याटबाट पर गएको देख्छौँ, अब केही सोच्नुपर्छ, ओझाले ट्विटरमा लेखे। सन् 2019को एक दिवसीय क्रिकेट फाइनलमा स्टोक्सले उत्कृष्ट प्रदर्शन गर्दै इङ्ल्यान्डलाई उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। लर्ड्समा भएको न्युजिल्यान्ड विरुद्धको फाइनलमा स्टोक्सले अभिजित 84 रन बनाएपछि इङ्ल्यान्डले खेल सुपर ओभरमा पुर्याएको थियो। इङ्ल्यान्ड एन्ड वेल्स क्रिकेट बोर्डका अनुसार स्टोक्सले 104 ओडिआई खेल खेलेका छन् र लेस्टर स्ट्रिटमा यो फर्म्याटको अन्तिम खेल खेल्दैछन्। स्टोक्सले 2011मा आयरल्यान्ड विरुद्ध ओडिआईमा डेब्यू गरेका थिए। उनले ओडिआईमा 3 शतकसहित 2919 रन बनाएका छन् भने 74 विकेट लिएका छन्। तीनवटा फर्म्याट आफ्नो लागि अब असम्भव जस्तै छ, स्टोक्सले सन्यास घोषणा गर्दै भनेका छन्। उनले व्यस्त खेल तालिकाले गर्दा आफ्नो शरीरले साथ नदिने मात्र नभएर अर्को खेलाडीका लागि पनि अवसर दिनुपर्ने बताएका छन्। अफ्रिकी मुलुक घानामा घातक मार्बर्ग भाइरसको संक्रमण फैलिएको छ। घानाका स्वास्थ्य अधिकारीका अनुसार इबोला जस्तै संक्रामक मार्बर्ग भाइरस दुईजनामा पुष्टि भएको छ। मार्बर्ग पोजिटिभ पुष्टि भएका दुईजनाको मृत्यु भएको पनि अधिकारीले जनाएका छन्। जुलाई 10मै परीक्षण भए पनि सेनेगलको प्रयोगशालामा प्रमाणित गरिएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। घाना स्वास्थ्य सेवाका अनुसार डकार स्थित पास्चर इन्स्टिच्युटमा परीक्षण गरिएको थियो। संक्रमितहरूको सम्पर्कमा आएका व्यक्तिलाई आइसोलेसनमा राखिएको र उनीहरूमा कुनै लक्षण नदेखिएको पनि GSHले जनाएको छ। स्वास्थ्य अधिकारीका अनुसार 98 जनालाई क्वारेन्टाइनमा राखिएको छ। पछिल्लो पटक जुन 26मा एकजना 26 वर्षीय पुरुषमा उक्त रोगको लक्षण देखिएको थियो। उनी त्यही दिन नै अस्पतालमा भर्ना भएका थिए भने जुन 27मा उनको मृत्यु भएको थियो। त्यस्तै 51 वर्षीय पुरुषलाई जुन 28मा अस्पताल लगिएको थियो। उनको त्यही दिन मृत्यु भएको घानाका स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। घानाको दक्षिणी अशान्ति क्षेत्रका ती दुईजनामा झाडा पखाला, ज्वरो, रिङ्गटा तथा वाकवाकीको लक्षण देखिएको WHOले जनाएको छ। पश्चिम अफ्रिकामा मार्बर्ग भाइरस देखिएको यो दोस्रो पटक हो। यसअघि गिनियामा गत वर्ष यो भाइरस देखिएको थियो। सन् 1967 पछि दक्षिण र पश्चिम अफ्रिकामा पटक पटक मार्बर्ग भाइरस देखिएको छ। भाइरसको प्रजाति तथा केस व्यवस्थापन अनुसार मृत्युदर 24 देखि 88% देखिएको WHOले जनाएको छ। बीबीसीका अनुसार यसअघि सन् 2005मा पनि मार्बर्ग भाइरसको संक्रमणबाट 300 भन्दा बढीको मृत्यु भएको थियो। मार्बर्ग एक प्रकारको चमेराबाट मानिसमा सर्छ। त्यस्तै संक्रमित व्यक्तिको शरीरबाट निस्किने तरल पदार्थबाट पनि सर्ने गर्छ।
अहिलेसम्म मार्बर्ग भाइरसबाट घानामा 2 जनाको मृत्यु भइसकेको छ। युगान्डामा 2017मा 3 जनामा संक्रमण पुष्टि भएको थियो, 3 जनाको नै मृत्यु भएको थियो। त्यस्तै युगान्डामा 2014मा 15 जनामा संक्रमण देखिएको थियो, 4 जनाको मृत्यु भएको थियो। त्यस्तै अगोलामा सन् 2005मा 374 जनामा संक्रमण देखिएको थियो, 329 जनाको मृत्यु भएको थियो। त्यस्तै कङ्गोमा 1998देखि 2000सम्म 154 जनामा संक्रमण देखिएको थियो, 128 जनाको मृत्यु भएको थियो। जर्मनीमा 1967मा 29 जनामा संक्रमण देखिएको थियो, 7 जनाको मृत्यु भएको थियो। भारतले पहिलोपटक आदिवासी राष्ट्रपति पाउने निश्चित भएको छ। भारतको 15औं राष्ट्रपति चयनका लागि सोमबार भएको निर्वाचनमा ओडिसाकी 64 वर्षीय द्रौपदी मुर्मू निर्वाचित हुने निश्चित छ। यद्यपि चुनावी परिणाम जुलाई 21मा मात्रै सार्वजनिक गरिने जनाइएको छ। सत्तारूढ भारतीय जनता पार्टी भाजपा नेतृत्वको गठबन्धनले पूर्व राज्यपाल मुर्मुलाई उम्मेद्वार बनाएको हो। कङ्ग्रेस सहितको विपक्षी गठबन्धनले तृणमूल कङ्ग्रेसका नेता यशवन्त सिन्हालाई प्रतिस्पर्धामा उतारेको हो। यद्यपि उनको पक्षमा विपक्षी सबै दलहरू एकजुट छैनन्। सत्तारूढ दलसँग भोट संख्या बढिरहेको र विपक्षी दलहरू एक नभएको लाभ सत्तारूढ गठबन्धनका उम्मेद्वार मुर्मुले पाएपछि उनको जित निश्चित भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। युरोपेली सङ्घ युको आधा भूभाग खडेरीको जोखिममा रहेको युरोपेली आयोगका अनुसन्धानकर्ताले चेतावनी दिएका छन्। युरोपेली आयोगको संयुक्त अनुसन्धान केन्द्रले सार्वजनिक गरेको प्रतिवेदनमा युको 46% भूभागमा खडेरीको उच्च जोखिम रहेको जनाएको छ। दक्षिण पश्चिम युरोपमा उच्च गर्मीले पानीको अभाव हुन थालेको छ। त्यहाँ खेतीयोग्य जमिनमा पानीको अभावले लगाइएको बाली प्रभावित बनिसकेको छ। खडेरीको सबैभन्दा बढी प्रभाव इटालीमा रहेको छ। स्पेनमा अहिले 10 वर्ष यताकै औसतभन्दा पानीको जलाशयको मात्रा कम भएको र जलाशयको मात्रा 31%ले घटेको रिपोर्टले जनाएको छ। त्यस्तै पोर्चुगलमा जलविद्युत ऊर्जा उत्पादन गर्ने पानी गएको 7 वर्षको औसतभन्दा आधा कम छ। पानीको अभाव र उच्च तापले गर्दा फ्रान्स, रोमानिया, स्पेन, पोर्चुगल र इटालीमा बालीको उत्पादन कम हुने विज्ञले चेतावनी दिएका छन्। बेलायतमा तापक्रम अहिलेसम्मकै उच्च 40 डिग्री सेल्सियस मापन गरिएको छ। मौसम कार्यालयका अनुसार राजधानी लन्डनको तापक्रम अहिलेसम्मकै उच्च 40 डिग्री सेल्सियस पुगेको छ। श्रीलङ्काबाट भागेर मालदिप्स हुँदै सिङ्गापुर पुगेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोताबाया राजापाक्सेलाई सिङ्गापुरले देश छाड्न आदेश दिएको छ। सिङ्गापुरको विदेश मन्त्रालयले राजापाक्सेलाई तत्कालका लागि शरण दिएको भए पनि उनलाई राजनीतिक शरण दिन नसक्ने भन्दै देश छाड्न आदेश दिएको छ। आर्थिक सङ्कटले निम्त्याएको समस्या समाधान गर्न असफल भएपछि राष्ट्रपति राजापाक्सेको परिवार नै देशबाट भागेको थियो। गत बिहिबार सिङ्गापुर पुगेर पदबाट राजीनामा दिएका पूर्व राष्ट्रपति राजापाक्सेले अब कता जानुहुन्छ भन्ने जिज्ञासा बढेको छ। उहाँ विरुद्ध सिङ्गापुरमा थुप्रै मुद्दा चलाउन सकिने आधार रहेकाले पूर्व राष्ट्रपति राजापाक्से अरू कुनै सुरक्षित देशमा जान सक्ने अनुमान गरिएको छ। यता श्रीलङ्कामा बुधबार नयाँ राष्ट्रपति चयन गरिने भएको छ।